हेलो एन्ड नमस्ते एभ्रिवान, I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु, एकदमै आरामै छु। This is another new vlog र आजको भ्लग चाहिँ के को बारेमा हो भनेर तपाईँहरूले थम्बनेल अनि टाइटल हेरेर थाहा पाइसक्नुभयो होला। सो गाइस त्यही हो, आज चाहिँ म माइलेज टेस्ट गर्दैछु एक्सपल्स 210 को। र कसरी गर्दैछु भने चाहिँ मैले चाहिँ लास्ट टाइम चाहिँ मेरो एक्सपल्स 210 मा चाहिँ फुल ट्याङ्क तेल हाल्दा चाहिँ मेरो 775 किलोमिटर गुडेको थियो। अनि मैले त्यो भिडियो पनि बनाएको छु, त्यो भिडियो र यो भिडियो चाहिँ म सँगै हाल्नेवालामा छु होइन। अनि त्यहाँबाट चाहिँ अहिलेसम्म चाहिँ मेरो 942 किलोमिटर गुडेको छ। र मैले यो बाइक चाहिँ भन्नुपर्दाखेरि चाहिँ सुरसिङ झर्ना लगेर गएको थिएँ। अनि सुरसिङ झर्नामा जाँदाखेरि त अफरोड पनि जान्छ नि त, अनि अफरोडमा चाहिँ कतिको माइलेज दिँदो रहेछ भनेर मैले टेस्ट गर्न खोजेको हो। अनि लास्ट टाइमको टेस्टमा नि म एकदमै डिसपोइन्ट छु, सेटिस्फाइड नै छैन कि एकदमै कम माइलेज दिएको थियो। अनि अब हेरौँ है, हाइवेमा चलाउँदाखेरि त मलाई एकदमै कम माइलेज दिएको थियो। अब यो सुरसिङ झर्ना जाँदाखेरि अफरोड जाँदाखेरि चाहिँ कति दिँदो रहेछ भन्ने कुरा चाहिँ म टेस्ट गर्नको लागि चाहिँ यो भिडियो बनाउँदैछु है। त्यही हो गाइज, मलाई चाहिँ एक्सपल्स 210 ले चाहिँ माइलेज चाहिँ धेरै दिइरहेको छैन। अहिले पनि मलाई कन्फर्म थाहा छ यसले कम नै माइलेज दिन्छ भन्ने कुरा चाहिँ। अनि अब चाहिँ म सधैँ पेट्रोल फुल गर्ने ठाउँमा नै गएर नै पेट्रोल हाल्छु। अनि त्यसपछि हेर्छु, क्यालकुलेट गर्छु माइलेज कति दिँदो रहेछ। त्यस अफरोडमा गइसकेपछि सायद अस्ति जति आएको छ त्योभन्दा कम नै दिन्छ जस्तो लागिरहेको छ मलाई चाहिँ। अनि अस्ति खिचेको भिडियो पनि म चाहिँ हालिदिन्छु, यसपछि चाहिँ के कस्तो भएको थियो भन्ने कुरा चाहिँ सबै हालिदिन्छु। सो मैले पेट्रोल हाल्ने पेट्रोल पम्प चाहिँ यही हो है, जहिले पनि म यो भगवती पेट्रोल पम्पमा हालिरहेको हुन्छु पेट्रोल चाहिँ। जाउँ पेट्रोल हालौँ है। लास्ट टाइम चाहिँ मैले 775 मा चाहिँ फुल ट्याङ्क गरेको थिएँ। अब आज पनि फुल ट्याङ्क हाल्छु अनि चेक गरी हेरौँ। आज त फुल प्रुफका साथ माइलेज टेस्ट गर्दैछु म त।
कति हाल्ने?
जति अट्छ अस्ति हामीले जति टाइट हालेको थियो नि हो त्यति हालिदिनुहोस्। यो चाहिँ कम्पनीलाई नै देखाउनु पऱ्यो क्या, त्यही कारणले गर्दाखेरि चाहिँ। ल गाइस, म चाहिँ फुल ट्याङ्क पेट्रोल हाल्न लागिरहेको छु।
कति पर्छ यो क्यामेरा? कति पर्छ?
यो गोप्रो हिरो 13 हो, अहिले त्यस्तै 55-60 हजारमा आउँछ होला।
हेलमेट चाहिँ सेट हुन्छ ब्रो, हेलमेट चाहिँ सेट हुने हो कि होइन?
ए हिरो 13 हजुर होइन, यो माउन्ट गर्नुपर्छ, सेट त भएर बस्दैन।
अर्कै राखेको
हेलमेट माउन्टबाट सेट गर्नुपर्छ होला सर।
हजुर जति अट्छ त्यति हालिदिनुहोस् है, मजाले मिलाएर नपोखाइकन बिस्तारै बिस्तारै भयो होला। ल यति नै होइन त।
ल पेमेन्ट माथि नहालौँ है सर।
ल ठिक छ। अहिले कति लिटर गयो?
7.02 भयो, 1410 भयो है।
7.2 लिटर गयो है त। ल मेरो चाहिँ माइलेज के अरे पेट्रोल चाहिँ 7.2 लिटर गएको छ। अब म क्यालकुलेट गर्छु अगाडि गएर। पख्नुहोस् है त, तपाईँलाई मैले कति दिनु पऱ्यो?
1410।
1410 दिनु पऱ्यो है। 1500 लाउनुहोस्। हस्, thank you. अब अगाडि गएर हिसाब गर्नु पऱ्यो। सो गाइज, मैले चाहिँ मेरो बाइकमा चाहिँ फुल ट्याङ्क पेट्रोल हालिसकेँ। अनि मेरो अहिले बाइक चाहिँ 943 किलोमिटर चाहिँ गुडेको छ है गाइज। अब म चाहिँ क्यालकुलेट गर्छु। लास्ट टाइम मैले 775 मा चाहिँ फुल ट्याङ्क पेट्रोल गराएको थिएँ है। भनेपछि 943 डिभाइडेड बाई ए होइन माइनस कति 775 गर्दाखेरि मेरो बाइक चाहिँ 168 किलोमिटर गुडेछ है, 168 किलोमिटर गुडेछ। अनि अहिलेको पेट्रोल मैले 7 पोइन्ट कति हालेको थिएँ हौ, 7 पोइन्ट हेर्नु पऱ्यो गएर, मैले बिर्सेँ त। 7 पोइन्ट कति हालेँ अरे मैले? 02 है, 7.02। ल अहिले चाहिँ मैले 7.02 हालेको छु। भनेपछि 168 डिभाइडेड बाई 7.02 गर्दाखेरि चाहिँ ल 23.93 भनेको ल भनौँ न एक हिसाबले 24 को माइलेज, एभरेज माइलेज मलाई दिइरहेछ एक्सपल्स 210 ले चाहिँ। हुन त अस्ति सुरसिङ झर्ना नि गएको हो, त्यसको कारणले गर्दाखेरि नै माइलेज ड्रप चाहिँ हुनुपर्ने थियो। तर यो पालि चाहिँ मलाई चाहिँ अलिकति बढिदियो भनौँ न, 24 भनौँ न एक हिसाबले। 93 भनेको त लगभग 24 हो नि होइन।
सो मलाई चाहिँ 23.93 थियो। योभन्दा अगाडि चाहिँ मलाई जस्ट कति 22.8 मात्र दिएको थियो कि गाइस। त्यो भिडियो पनि म तपाईँहरूलाई हालिदिन्छु। सो त्यही हो गाइस, लगभग यो एक्सपल्स 210ले चाहिँ 24 अन्डर 25 नै दिइरहेको छ है मलाई चाहिँ माइलेज चाहिँ। 25 त अहिलेसम्म दिएको छैन, अन्डर 24 नै दिइरहेछ। अनि काठमाडौँमा एकजना भाइ पनि छ, रिजन भाइ भन्ने, उसले पनि एक्सपल्स 210नै चढ्छ। अनि उसको बाइकले चाहिँ अस्ति हामी सँगै सुरसिङ जाँदाखेरि उसलाई पनि मैले माइलेज टेस्ट गर्नु भनेर भनेको थिएँ। उसको बाइकले चाहिँ 27.5 समथिङ कति दिएको थियो अरे। मेरो चाहिँ अलिक कम नै दिइरहेछ, किन हो थाहा छैन है। अहिले चाहिँ मेरो बाइक 775 किलोमिटर गुडेको छ। मैले अस्ति फुल ट्याङ्क हाल्दाखेरि 718 किलोमिटर भएको थियो, अहिले 775। अब माइलेज टेस्ट गरी हेरौँ त कति आउँदो रहेछ। सो फुल ट्याङ्की नै हाल्छु अब म, मिलाएर हालिदिनु है कति जान्छ बिस्तारै।
अस्ति यति नै हालेको थियो।
अस्ति जति हालेको थियो फुल तपाईँले त्यति नै गरिदिनु,
440 यति नै हो।
त्यति नै हो, अलिकति थपिदिनु न अझै पनि।
500 पानी है त्यसो भए।
हुन्छ हुन्छ
त्यो धेरै माथि हाल्नु 500
500।
2.5 लिटर।
ल फुल ट्याङ्क भएको छ है गाइस। ल अहिले चाहिँ मैले चाहिँ ठ्याक्क 500को तेल हालेँ है, अझै हालेको भए पनि जान्थ्यो होला। अनि अहिले हिसाब गर्दाखेरि चाहिँ ठ्याक्क अस्ति 718मा फुल ट्याङ्की गरेको थिएँ, अहिले 775मा फुल ट्याङ्की गरेको छु। अब म हिसाब गर्छु अनि त्यसपछि तपाईँहरूलाई अपडेट दिन्छु है त गाइस। सो गाइज अहिले चाहिँ मेरो बाइक 775 किलोमिटर गुडेको छ र मैले लास्ट टाइम फुल ट्याङ्क तेल हाल्दाखेरि चाहिँ 718 किलोमिटर थियो। अनि 775बाट 718 किलोमिटर घटाउँदाखेरि चाहिँ 57 किलोमिटर हुँदो रहेछ। र त्यो 57 किलोमिटर तेल 57 किलोमिटर गुड्दा चाहिँ मेरो 2.5 लिटर तेल खाएछ 500को होइन ठ्याक्कै। अनि त्यो ठ्याक्क 57 किलोमिटरलाई 2.7ले डिभाइड 2.5ले डिभाइड गर्दाखेरि चाहिँ जम्मा 22.8 मात्र माइलेज दिइरहेछ गाइज। यो चाहिँ एकदमै कम हो। अब let me know है गाइज तपाईँहरूको बाइकले 210ले कतिको माइलेज दिइरहेछ। यो चाहिँ मेरो एकदमै कम नै हो। म एकचोटि कम्पनीमा गएर कम्प्लेन पनि गर्छु, यो त अति नै कम हो कि। अब हेर्नु न धुलिखेलमा यस्तो बाटो बनिरहेको छ, पुरै हाइवे नै छ क्या अहिले त। अनि यसमा भनेको तपाईँको मजाले हामी हाइवेमा आनन्दले 5 5th 4th 5th अनि 6सम्मै गियर चलाउन सक्छौँ नि त। यो बाटो त उतापट्टिको पुरै पिच भएको छ क्या, हो त्यो बाटोमा मजाले चलाउन सक्छौँ नि त। तर पनि यति माइलेज दिइरहेको छ कि यो चाहिँ एकदमै म सेटिस्फाइड नै छैन यो माइलेजमा चाहिँ। म कम्पनीमा गएर एकचोटि कुरा पनि गर्छु यो विषयमा चाहिँ, एकदमै डिसपोइन्ट है यो कुरामा चाहिँ म चाहिँ। ल मेरो बाइकले चाहिँ जम्मा 22 र 23 मात्र माइलेज दिइरहेछ गाइस। ल त्यही हो गाइस, अब यो विषयमा चाहिँ मैले कम्पनीमा कम्प्लेन पनि गरिसकेको छु र कम्पनीले चाहिँ के भनेको छ भने उहाँहरूको एएसएम आउनुहुन्छ अरे अनि उहाँहरूले टेस्ट गर्नुहुन्छ भनेर भन्नुभएको छ। हेरौँ अब उहाँहरूले टेस्ट गर्दाखेरि कति आउँछ। मलाई चाहिँ यो माइलेजदेखि चाहिँ थोपो नै चित्त बुझाएको छैन है। जम्मा 24 भनेको त एकदमै थोरै हो नि त, त्यही कारणले गर्दा चित्त चाहिँ बुझाएको छैन गाइस। अब एएसएम आइसकेपछि पनि म भन्छु मेरो प्रब्लमहरू के के छ भनेर। सो त्यही हो गाइस, ओभरअल एक्सपल्स 210ले चाहिँ बढीमा बढी दिने भनेको अहिलेसम्म मेरो एक्सपिरियन्समा चाहिँ 23, 24 अनि 22, 22, 23, 24 हो म्याक्सिमममा, 22, 23, 24 हो है गाइस। त्योभन्दा बढी चाहिँ मैले अहिलेसम्म पाएको छैन। ल गाइस, ओभरअल आजको यो एक्सपल्स 210को माइलेज टेस्ट चाहिँ तपाईँहरूले कति पाउँदो रहेछ भन्ने कुरा चाहिँ तपाईँहरूले ओभरअल थाहा पाउनुभयो होला होइन। त्यही हो, मैले चाहिँ आज चाहिँ लगभग लगभग 24 पाएँ। अब यस्तै इन्फर्मेटिभ भिडियोहरू फेरि पनि म लिएर आउने नै छु है गाइस। त्यही कारणले गर्दाखेरि चाहिँ तपाईँहरू चाहिँ च्यानलमा जोडिरहनु होला। I hope तपाईँहरूलाई यो भिडियो मन पर्यो होला। सो अब नेक्स्ट भ्लग नआइन्जेलसम्म चाहिँ स्टे ट्युन्ड है त गाइस।